तपाईहरु पनि यो देशमा बस्ने खुल्लै आम चोर हो। ल हेर्नुस् कति कागजपत्र थियो होला, कति जेएनजीको नाम बदनाम गर्ने होइन।
उनीहरूलाई तिमीले यो नगर है भनेर त्यहाँ रोक्यो भने त्यसले पिटे खायो कि। साथीहरू हेर्नुहोस् ल हाम्रो नेपालगञ्जको अवस्था, यतातिरको यो पनि पुरै जलाएको रहेछन्।
ब्याङ्क फोड्ने हाम्रो उद्देश्य थियो। राजा नेता यिनीहरूलाई मौका मिल्दाखेरि उनीहरूले चाहिँ गर्दैन। यहाँ चाहिँ अहिले भर्खरै फायर ब्रिगेड आएर चाहिँ आगो निभाउँदै हुनुहुन्छ। यो गरेर त त्यो छोडे त नगरपालिकाको हालत।
मलाई बोल्न दे सरकार, अपराध होइन मन खोल्न दे दरबार।
Hello everyone, welcome back to our YouTube channel guys. नयाँ दिन, नयाँ भिडियो, नयाँ नेपालको भिडियो साथीहरू। किनकि हामी जेनजीले जुन कुरा माग गरेका थियौँ, जुन कुरा हामीले सोचेका थियौँ, त्यो सबै कुराहरू हाम्रो पुरा भइसकेको छ। अब हामीलाई दुःख भनेको यही कुराको लागिरहेको छ कि मेरो ब्याकग्राउन्डमा जुन कुरा तपाईँहरू देखिराख्नु भएको छ त्यो कुरा चाहिँ एकदम नष्ट भइसकेको छ नि त। किनकि यो कुरा भनेको हामीलाई भोलिको दिनमा पनि त चाहिने कुरा हो नि त। त्यही भएर चाहिँ अहिले नष्ट भइसकेको छ। यो कुरामा चाहिँ अलिकति मन दुखाइ छ, तर मन दुखाइ भए पनि हामीले सोचेको कुराहरू पुरा हुँदाखेरि चाहिँ हामीलाई एकदम धेरै नै सन्तुष्टि र एकदम धेरै सेटिस्फाइड भएको छ। किनकि हामीहरूले चाहेको थिएनौँ कि कुनै पनि करप्सन हाम्रो यो नेपालमा होस् र भ्रष्टाचारी नेताहरूले चाहिँ यो देश भित्रभित्रै खोकुलो गराउन्। बरु हामीले त्यो भित्रभित्रै खोकुलो भएको देशलाई चाहिँ यसरी कसरी हुन्छ नष्ट गर्ने। किनकि हाम्रो कुनै पनि शरीरको अङ्गमा क्यान्सर भयो भने त्यो हातै काट्नुपर्छ नि। त्यो एउटा इक्जाम्पल मात्रै सेट गरेको हाम्रो यो जेनजीले यो भनेको होइन। त्यही भएर चाहिँ साथीहरू आज हामी बिहान बिहान यहाँ आएका छौँ कोलपुरको दृश्य देखाउन हजुरहरूलाई होइन। कोलपुरमा चाहिँ के छ कसो छ यो सबै कुराहरू हजुरहरूलाई देखाउनको लागि आएको छौँ। अनि हजुरहरू पनि एकदम धेरै दुःखमा हुनुहुन्छ, किनकि अब यो जे जति पनि हाम्रो यो सरकारी कार्यालयहरू जले, जे जति पनि कुराहरू भए, ती सबै कुराहरू यस्तो हुँदाखेरि चाहिँ हामीलाई एकदम धेरै नै नराम्रो लाग्यो भनेर चाहिँ हजुरहरू कतिजना व्यक्तिहरूले चाहिँ भनिराख्नु भएको छ होइन। इभन हामीलाई पनि नराम्रो लागिरहेको छ साथीहरू। यो कुरा चाहिँ नष्ट हुँदाखेरि चाहिँ हामीलाई पनि नराम्रो लागेको छ, किनकि यसमा हाम्रो कागजपत्रदेखि लिएर, यसमा हाम्रो डकुमेन्ट्सदेखि लिएर, यसमा हाम्रो हरेक कुराहरूदेखि लिएर, यसमा हाम्रो बाबुबाजेको पालाको कार्य कामहरूदेखि लिएर अहिले हाम्रो पालाको सम्मको कामहरू यही कार्यालयहरूमा, यस्तै सरकारी कार्यालयहरूमा भित्र बन्द थिए कि तिनी सबै कुराहरू अहिले जलेर नष्ट भए। न त हामीले त्यो कुरा फेरि बनाउन सक्छौँ, न त हामीले त्यो कुरा फेरि नै पाउन सक्छौँ, तर हामीले नयाँ क्रिएट चाहिँ गर्न सक्छौँ के साथीहरू, नयाँ सुरुवात गर्न सक्छौँ। त्यही भएर चाहिँ साथीहरू हिजो अस्ति जे जति पनि जेनजीले आन्दोलन गरेको थियो, त्यो आन्दोलनमा चाहिँ उनीहरूले खोजेको माग र उनीहरूले खोजेको सबै कुराहरू चाहिँ उहाँ जेनजीहरूले पाइसक्नु भएको छ। प्लस इभन हामी अल नेपालीले चाहिँ त्यो कुराहरू सबै पाइसकेको छौँ। किनकि हामीहरूले अहिले सरकार ढलाउन एकदम धेरै नै सक्षम भइसकेको छौँ कि, किनकि जनताले चाह्यो भने, युवाले चाह्यो भने के हुँदैन भन्ने कुरा हामीले देखाइसकेको छौँ कि अब पनि कुनै पनि त्यस्तो भ्रष्टाचारी नेताहरू आयो भने चाहिँ हामीहरूले तिनीहरूलाई एक एक गरेर सम्झाउन सक्छौँ कि, एक एक गरेर सुनाउन सक्छौँ कि हामी युवाले चाह्यो भने के हुँदैन त नेपालमा भनेर चाहिँ देखाउन सक्छौँ। त्यही भएर चाहिँ अब कुनै पनि नेताहरू आयो भने चाहिँ साथीहरू उनीहरूले 10 चोटि सोचेर कदम चाल्नुपर्ने हुन्छ कि यदि मैले यो देशमा भ्रष्टाचार गरेँ, यदि मैले यो देशमा जनतालाई सताउने काम गरेँ, यदि मैले यो देशमा कुनै पनि गलत कार्य गरे भने चाहिँ जनताले मलाई कतिसम्म नराम्रो गर्छ भन्ने कुरा चाहिँ यो आउने अब कुनै पनि आउने ठुलो मान्छे होस् या सानो मान्छे, हरेक मान्छेले बुझ्न जरुरी छ के। ल हेर्नुहोस् साथीहरू, अहिले हाम्रो यो कोलपुर नगरपालिकाको हालत यस्तो छ होइन। अब म हिजो यहाँ आएर खुसी त भएँ, खुसी एक हिसाबले किन लाग्यो भनेपछि ल ठिक छ, किनकि अब उनीहरूले हाम्रो दाजुभाइ मारे भनेपछि हामीले पनि त यसरी सरकारी कार्यालयहरू जलाउनुपर्छ। तर जलाए पनि हामीहरूले चाहिँ के कुरा बुझ्नुपर्छ भनेपछि भोलिको दिनमा यो हामीलाई नै चाहिन्छ। अब यसलाई निर्मित गर्नको लागि कति समय लाग्ने हो, के लाग्ने हो, हेर्नुहोस् यहाँ कति
बाफ आइरह बेबी, यहाँबाट बाफ आइरह बाटो।
यहाँ अझै पनि कति डकुमेन्ट्सहरू छ होला साथीहरू होइन, कति डकुमेन्ट्सहरू जल्यो होला होइन, तपाईँहरूले बुझ्न पनि सक्नुहुन्न कि, किनकि अब यो सबै कुराहरूले हरेक जनताको मन पिरोलिरहेको छ के। यतातिर जनता मर्दा पनि हामीहरूलाई मन दुख्छ भनेपछि यतातिर आफ्नै कार्यालयहरू जल्दा पनि हामीहरूलाई मन दुख्छ के, होइन बेबी?
यस्तै हो साथीहरू, अब के गर्ने, अब यो भनेको एउटा उम्लेको खुन हो होइन।
यस
अब हिजोको भिडियोमा पनि हजुरहरूले देख्नुभयो, हिजो अब आफ्नै साथी साथी बिचमा नि त्यहाँ झगडा भइरहेको थियो होइन। सुरुमा चाहिँ केटाहरूले जसलाई चाहिँ लखटेर हान्न लाएको थियो ऊ चाहिँ उपमेयरको चाहिँ देवर हुनुहुँदो रहेछ, देवर रहेछ होइन।
यस
उसकै घर परिवार हो भनेर चाहिँ उसलाई हान्न खोजेको रहेछ, किनकि उहाँले छेकिराख्नु भएको थियो नि त त्यो घर नफुटाल्नु भनेर। त्यतिसम्मको आक्रोश थियो कि केटाहरूमा होइन। अनि अर्को चाहिँ मेरो बुढाको आफ्नै चिन जानेको साथी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ आफ्नै साथी हो भनेर मेरो बुढाले छेक्न जाने बेलामा धन्न उहाँले पनि पिटाइ खाइसक्नु भएको थियो कि, किनकि त्यो देखेर थाहा हुन्छ कि जनताहरू कति धेरै आक्रोशमा छन् र उनीहरूलाई तिमीले यो नगर है भनेर त्यहाँ रोक्यो भने त्यसले पिटे खायो कि त्यतिसम्मको थियो कि सुन्ने नै नै कि एकैचोटि एक्सन, यस्तो एक्सन गर्ने हालतमा छन्, कसैले यो नगर भनेर सुनाउन लाग्यो भने तँ पनि नेताहरूकै पक्षमा बोलिस् भनेर चाहिँ पिटे खान उनीहरू चाहिँ रेडी भयो कि त्यस्तो अवस्थामा थियो कि साथीहरू।
यस, किनकि सुन्ने हालतमा छैनन् के जनताहरू अहिले।
त्यो भएर चाहिँ अब यो सबै कुराहरू नगर्दा राम्रो हुन्थ्यो। खासमा यो हाम्रो सरकारी, यो हाम्रो कार्यालय छ नि, यो सरकारी कार्यालयले बिगारेको होइन, यो सरकारी कार्यालयमा बसेर जो टाउकेहरूले चलाउँछन् नि त्यो टाउकेहरूले हो बिगारेको खासमा, तिनीहरूलाई हो यसरी जलाउनु पर्ने त। उनीहरू लुकिसकेपछि जनताहरूले चाहिँ ती यिनीहरूले यही ठाउँमा बसेर
नै अब लुके पनि फेरि उनीहरूलाई कहीँ कतै देखिए पनि उनीहरूलाई कडाभन्दा कडा कारबाही या भने जनताले नै त्यसरी नै दौडाइ दौडाइ पिट्नु पर्यो के, कहीँ कतै देखियो भने मात्रै पनि त्यो गर्न पर्थ्यो के। हाम्रो यो सरकारी कार्यालयहरू, सरकारी निकायहरू यसरी जलाएर चाहिँ केही पनि हामीले हात पारेका छैनौँ। बस यति हो कि डराए मान्छेहरू। यसरी जलाउँदाखेरि चाहिँ हामीले एउटा यो चेतना मात्रै दियौँ कि यतिसम्म गर्न सक्छौँ है हामीहरूले भनेर चाहिँ त्यो डर पैदा चाहिँ गऱ्यौँ होइन। तर भोलिको दिनमा यो हामीलाई नै चाहिन्थ्यो साथीहरू होइन। एकदम धेरै नराम्रो लाग्ने कुरा चाहिँ यही नै भयो। अब यतातिर जाउँ न। अब त्यही हो साथीहरू, अहिले चाहिँ हामीहरू बिहानै बिहान आएका छौँ हाम्रो यो कोलपुर नगरपालिकालाई हेर्नको लागि के छ कस्तो छ यहाँको अवस्था भनेर होइन। अब केटाहरू हाम्रो यो जति पनि जेन्जी युवाहरू हुनुहुन्थ्यो हिजोको आक्रोशका कारणले गर्दाखेरि यो सबै कुराहरू जलाइसक्नु भएको छ होइन। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ केही पनि बचेको छैन। इभन यहाँ अब कति वर्ष लाग्ने हो यो बन्न, फेरि कति कति समय लाग्ने हो यो सबै कुराहरू तयार हुन, त्यही भएर एकदम धेरै गाह्रो छ बिचरा साथीहरू। ल हेर्नुहोस् कति कागजपत्र थियो होला, कति के के कुराहरू थियो होला, कति हार्ड डिस्कहरू थिए होला होइन। सबै कुराहरू जलिसकेको छ, सबै कुराहरू नष्ट भइसकेको छ। यो आगोको राफ अझै पनि आइरहेको छ कि साथीहरू। तपाईँलाई लाग्छ होला कि यो आगो निभिसकेको छ, तर यो आगो निभेको छैन कि। यो आगोको राफ र यो आगोको तातो अझै पनि महसुस गर्न सकिन्छ कि। जब हामी यहाँ भित्र जान्छौँ, भित्रबाट अझै पनि आगोको राफ र आगोको तातो आइरहेको छ कि। कतिसम्म आगो बल्यो होला, कतिसम्म नोक्सान भयो होला भन्ने कुरा तपाईँहरूले यो सबै कुराहरू हेरेर कल्पना गर्न सक्नुहुन्छ कि। कोलपुर नगरपालिकाको हालत अहिले यतिसम्म गम्भीर छ साथीहरू।
सिस्टम तर उसमा त भेट्ने रहन्छ, त्यति भेटेन यार सिमन्तीमा नि।
ल हेर्नुहोस्, केसमा सिमेन्टे जल्यो भने त फेरि डेन्जर जल्छ नि सिमेन्टे।
त्यो तातो बाफ आइरहेको थियो यहाँबाट,
ल हाम्रो यहाँ नेपाली दाजुभाइहरू आउनु भएको छ हेर्नको लागि। अनि यहाँ चाहिँ नगरपालिकाको साइडमा एउटा हस्पिटल पनि रहेछ, नगर हस्पिटल होइन।
झन् त पानी पऱ्यो नि।
यसलाई चाहिँ हाम्रो युवाहरूले चाहिँ केही पनि गर्नुभएको छैन, किनकि त्यसले हामीलाई कुनै पनि क्षति पुऱ्याएको थिएन नि त। तर यसभित्र बस्ने मान्छेहरूले चाहिँ हाम्रो यो गलत कार्य गर्दाखेरि चाहिँ एकदम रिस उठेर चाहिँ हाम्रो युवाहरूले यो सबै कुराहरू जलाउनु भएको छ कोलपुर नगरपालिका सबै होइन। कस्तो लाग्छ बेबी यो सबै कुराहरू भयो किन भयो र नहुनु थियो भन्ने लाग्छ कि कस्तो लाग्छ?
अब भयो एकदम राम्रो, दुई पक्ष हुन्छ जे कुराको पनि होइन, राम्रो हुन्छ नराम्रो हुन्छ। एक हिसाबले हामीले जे चाहेको थियौँ, अब यो चोर डाँकाहरूले चाहिँ अब आफ्नो त्यो सत्ता छोडिरहेको थिएनन् नि त, यो सबै गरिसकेपछि तब बल्ल छोड्न बाध्य भयो नि त। एक हिसाबले चाहिँ त्यो कुरा राम्रो हो कि यतिको नगरेको भए त उनीहरू अझै पनि पछि हट्थेनन्, गरेर राम्रो भयो।
यस यस
तर एक हिसाबले चाहिँ यो आफ्नै सम्पत्तिको सार्वजनिक सम्पत्तिको चाहिँ क्षति भयो। यो कुरा त केही छैन, फेरि पनि निर्माण गर्न सकियो, तर त्यो चोरहरूले आफ्नो ठाउँ छोडे, त्यही कुरामा खुसी हुनु पर्यो।
यस काठमाडौँमा मात्रै गर्छन्, यहाँ त हामीलाई केही पनि गर्दैनन् भन्ने मान्छेहरूलाई चाहिँ एकदमसँग कानको तल झापड दिएका छन्। यो भनेको एक झापड हो के, ओन्ली 100को ओन्ली 1% मात्रै हो यो गरेको भनेको। बुझ्नुभयो नि साथीहरू? अझै युवाले चाह्यो भने र युवाले बौलायो भने कतिसम्म गर्न सक्छ भन्ने कुरा त त्यो पहिला पहिलाका वीर पुर्खाहरूले गरेको त्यो इतिहास तपाईँहरूलाई थाहा नै छ होला नि। एउटा सानो फौजले पुरा यत्रो नेपाल बचाएको र नेपाललाई अहिलेसम्म कसैले पनि गुलाम बनाउन नसकेको तपाईँहरूलाई थाहा होला नि यो इतिहास। बुझ्नुभयो नि? नेपाल कहिल्यै झुक्दैन र नेपाली कहिल्यै पनि झुक्दैन के। नेपाललाई नझुक्न दिन्छ न नेपाली आफू पनि झुक्छ के, किनकि नेपाल यति धेरै बलियो छ, यति धेरै बलियो छ र यति धेरै आफूमै शक्तिशाली छ। होला अरू देशसँग गोला बारुद होला, मिसाइल होला, हलान होला, फलान होला, धेरै कुराहरू हुनसक्छ, तर नेपालीमा आँट छ र हिम्मत छ के साथीहरू। बुझ्नुभयो नि? यति धेरै हिम्मत छ कि नेपालीले कहिले पनि आफू झुक्दैन के। कसरी सहन्छ कि आफ्नो मान्छेले हामीलाई झुकाएको, त्यही भएर आफ्नो मान्छेलाई पनि दिनु पर्यो नि त झापड, हो कि होइन? यो भनेको कानमा दिएको झापड हो कि, ओन्ली कानमा दिएको। अब योभन्दा बढी भयो भने त्यसको 100% भयो भने त साथीहरू पुरा नेपालै ध्वस्त गराइदिन्छन् के। बुझ्नुभयो नि? आफू पनि नबस्ने र अरूलाई पनि बस्न नदिने के, त्योसम्म गर्न सक्छ हाम्रो यो जेन्जीले। मलाई अरूभन्दा पनि सबभन्दा नराम्रो लागेको कुरा के हो भनेपछि तपाईँहरू होइन धेरैजनाले भन्नुभएको छ कि त्यो नगर्नुपर्ने, त्यो नगर्नुपर्ने, त्यो नगर्नुपर्ने, गर्नुपर्ने थियो। किन भनेपछि यो गरेर त त्यो छोड्यो त होइन, यो गरेर त त्यो भयो त होइन।
मान्छेलाई के जनचेतना थाहा छैन? यो त हामीले फेरि निर्माण गर्न सक्छौँ नि त, यो त हामीले फेरि बनाउन सक्छौँ नि त। जति हाम्रो नेपाली दाजुभाइहरूले गोली खाएर मरे, जति हाम्रो दाजुभाइहरू घाइते भएका छन्, उनीहरूले आफ्नो शरीर फेरि त्यस्तै पाउँछ? पाउँदैन नि त। यो त हामीले त्यस्तै बनाउन सक्छौँ नि त, सक्छौँ कि सक्दैनौँ यो त्यस्तै बनाउन? र जति पनि हाम्रो नेपाली दाजुभाइले बिचरा अकालमा गएका छन् कि हेडसट खाएका छन् कि हेडसट, बुझ्नुभयो नि, त्यो हेडसट खाएको दाजुभाइलाई फेरि बोलाउन सकिन्छ? त्यो आमाले फेरि आफ्नो छोरा पाउँछिन्? पाउँदैन नि त। यो त हामीले फेरि बनाउन सक्छौँ र फेरि पाउन सक्छौँ नि त यो त। ल त साथीहरू, अहिले चाहिँ हाम्रो यहाँ सेनाहरू तैनात बस्नु भएको रहेछ होइन। यहाँ चाहिँ हाम्रो यो प्रशासन हो, तपाईँहरूलाई थाहा नै छ होला। यहाँ चाहिँ हाम्रो यो भिडियो बनाउनु पनि एकछिन यस राजस्व कार्यालय प्रशासन त उतापट्टि हो, राजस्व कार्यालय हो यो।
यहाँ यो के राजस्व कार्यालय।
यहाँ चाहिँ हामीलाई भिडियो बनाउनुको लागि एकछिन सेनाहरूबाट हामीले पर्मिसन लिएको छौँ होइन, किनकि अब यहाँ चाहिँ अलाउ छैन हर कोहीलाई होइन, किनकि यो ठाउँमा अब यस्तो आगो लागिरहेको छ, आगो पनि निभेको छैन। पछाडि तपाईँहरूले दृश्य हेर्न सक्नुहुन्छ, यस्तो भयानक र यस्तो खतरनाक दृश्य भएको छ होइन, जुन कुराले
तर यतिको चाहिँ यो हिजो राति यस्तो पानी पर्यो साथीहरू होइन, जहिलेदेखिबाट हाम्रो नेपालमा यो चर्काचर्की भइरहेको छ नि, त्यसलेबाट चाहिँ हाम्रो 2 दिन भयो लगातार भने 2 दिन नै पानी लगातार परिरहेको छ कि राति रातिमा होइन। अब अहिले चाहिँ कसैलाई छिर्न दिनुभएको छैन यहाँ, तर हामी आफ्नो युट्युबहरू देखाएर हामी चाहिँ भिडियोको लागि हो भनेर भनिसकेपछि उहाँहरूलाई हाम्रो प्रुफ देखाएर चाहिँ हामी भित्र छिरेको छौँ होइन। हिजो जति पनि सामानहरू लिइरहेको थियो नि मान्छेहरूले, यहीबाट हो साथीहरू, यो राजस्व कार्यालय हो होइन।
यस
यहाँ चाहिँ अब उताबाट त्यो भन्सारहरू नतिरेको त्यो सामानहरू हुन्छ नि त, त्यो यहाँ ल्याएर राख्नु हुँदो रहेछ। खासमा आगो लागेर पछाडिबाट मान्छेहरूले चाहिँ त्यहाँबाट सामानहरू निकाल्दै लग्दै निकाल्दै लग्दै गरिरहेको थियो कि हिजोको भिडियोमा कति देख्नुभयो नि होइन।
यस त्यो कुरा चाहिँ हामीलाई एकदमै नराम्रो लागेको कुरा है साथीहरू, किनकि अब हामी जेन्जीले त्यो सामान चोर्न, सामान लिन खोजेको होइन के, हामी जेन्जीहरूको त्यो माग होइन के।
अनि
के हामी जेन्जीहरूले साँच्चीकै नै कुनै ठाउँको सामानहरू चोर्न खोजेको हो त? के हामी जेन्जीहरूले कुनै ठाउँलाई फोड्न खोजेको हो त? के हामी जेन्जीहरूले कुनै बैंक या कुनै सामान्य कुराहरूलाई तोडफोड गर्न र उसलाई लुट्न खोजेको हो त? जेन्जीको नाम लिएर कोही पनि व्यक्तिहरूले यस्तो बदनाम कार्य गरिरहेको छ भन्ने चाहिँ मलाई लागिरहेको छ कि साथीहरू, किनकि हामीहरूले चाहिँ यस्तो चोर्न खोजेको होइन कि यो जेन्जीको उद्देश्य थिएन कि साथीहरू। अनि जेन्जीले चाहिँ बैंक पनि फोड्यो भनेर चाहिँ कता हल्ला पनि फैलिरहेको छ। बैंक फोड्ने हाम्रो उद्देश्य थियो, बैंक फोड्ने हाम्रो उद्देश्य थियो। यसरी अहिले हाम्रो सेना दाजुभाइहरूलाई चाहिँ यहाँ तैनात खडा गर्नु परेको छ।
एटिएमको त्यो
किन? किनकि यहाँबाट धेरै सामानहरू ललबिल भएको छ, यहाँबाट धेरै सामानहरू तेसनेस भएको छ, यहाँबाट धेरै सामानहरू चोरी भइसकेको छ कि हिजो कतिका दिनहरूमा त कति सामानहरू यहाँबाट गइसकेको छ।
अलि नजिकबाट चाहिँ सबै भ्यूहरू हेरौँ साथीहरू होइन। खासमा चाहिँ उहाँहरू हिजो आउनुपर्ने, तर हिजो चाहिँ एकदम धेरै डराउनु भयो नि त सबैजनाहरू। हिजो त्यो स्थिति नै थिएन कि, त्यो भएर चाहिँ आज सबैजना बस्नु भएको छ। तर लग्ने सामानहरू चाहिँ हिजो यति धेरै लगेको छ नि यहाँबाट। मान्छेहरूले कसरी सामानहरू बाफ्रे बाफ भित्र आएर भित्रबाट लग्दै उता फाल्दै उताबाट चाहिँ अरूले सप्लाई गरिरहेको थियो कि सामानहरू यहाँ। ए यहाँको सिलिन्डरहरू पड्क्यो क्या बेबी? थियो त सिलिन्डर कति धेरै।
ल हेर्न सक्नुहुन्छ साथीहरू, अहिलेको यो दृश्य अझै पनि आगो मरेको छैन। यो आगो किन मरेको छैन भनेपछि यो यत्तिकै लगाएको आगो होइन के, यो धेरै कुराहरूले गर्दाखेरि लगाइएको आगो। तर हामी जेन्जीले हिजो के गर्यौँ, कतिपय मान्छेहरूले के गरे, यहाँबाट सामानहरू लग्ने, घर लैजाने, कति मान्छेले त आफ्नो घरबाट सामान पनि लगे। हाम्रो जेन्जीको उद्देश्य त्यो थिएन साथीहरू। कति मान्छेहरूलाई त जेलबाट रिहा पनि गरेर, त्यही नै थियो त हाम्रो उद्देश्य। तपाईँहरूलाई भनिराख्नु पर्दैन होला को को मान्छे कति कहाँ कहाँबाट रिहा भयो भन्ने कुरा, त्यो भनिराख्नु पर्दैन तपाईँहरूलाई। तर मलाई चाहिँ एकदमै धेरै नराम्रो लागेको कुरा चाहिँ के हो भनेपछि हाम्रो उद्देश्य के साँच्चीकै त्यही थियो त, कसैलाई रिहा गर्ने, कुनै ब्याङ्क फोड्ने, कुनै ठाउँमा राखिएको सामानहरूलाई चोर्ने। यदि तपाईँहरूलाई यो ठाउँलाई आगो लगाउनु थियो भनेपछि आगो मात्रै लगाइदिनुहोस् के, सामानहरू लिएर के पाउनुहुन्छ तपाईँहरूले भन्नुहोस् त?
अनि
यो ठाउँलाई फेरि निर्मित गर्न सक्छौँ हामीहरूले कसरी? ती नेताहरूले खाएका पैसाहरू, ती नेताले लुकाएर राखेका पैसाहरूलाई खोकल्ने हो भने नि साथीहरू, योभन्दा कस्ता कस्ता बिल्डिङहरू हामीले खडा गर्न सक्छौँ के, बुझ्नुभयो नि? त्यही भएर हामीलाई यो सामानहरू चोरेर के फाइदा छ, हामीलाई यो सामानहरू लुटेर के फाइदा छ? कुनै फाइदा छ साथीहरू यो सामानहरू लुटेर? तपाईँहरूले हिजो जुन कुराहरू गर्नुभयो, जुन कार्यहरू गर्नुभयो नि, त्यो एकदमै शरमनाक कार्य थियो कि, जुन कार्य चाहिँ हामीले हेर्न पनि सक्दैनौँ र जुन कुरा हामीले देख्न पनि सक्दैनौँ कि, किनकि त्यो कुरा भनेको जेन्जीले चाहेको कुरा होइन, बुझ्नुभयो नि तपाईँहरूले? जेन्जीको नाम प्रयोग गरेर अरू व्यक्तिले चाहिँ त्यस्तो गरेको काम हो क्या यो।
ल साथीहरू, हाम्रो भाइ बहिनीहरूले चाहिँ यसरी सरसफाइ गर्दै पनि हिँड्नु भएको छ। यो कुरा पनि राम्रो, फोहोर गरिदियो नि त हिजो होइन, फोहोर भयो त्यही भएर चाहिँ।
किनकि यो माग भनेको हामी भाइ बहिनीहरूकै माग थियो, हामीहरूकै माग थियो होइन। किनकि अब यो कुरा पनि गर्नु जरुरी छ। फोहोर गराइसकेपछि यसरी सफा गर्नको लागि ठाउँ ठाउँबाट भाइ बहिनीहरू पनि आउनु भएको छ, आफ्नो घर घरबाट आउनु भएको छ होइन। यसरी सफा गर्दै हिँड्नु भएको छ। कतिपयजनाहरू कालो मैलो भइसक्नु भएको छ। कोलपुरको पुरा चौरा जुन मेन पोइन्ट छ त्यसलाई त पुरै सफा गरिसक्नु भएको छ। अब बिस्तारै यिनी कुराहरू पनि सफा गर्दै हुनुहुन्छ। बिचरा यसरी मेहनत गर्नेहरूलाई चाहिँ सल्युट छ साथीहरू, तर देश खोक्रो बनाउनेलाई चाहिँ।
हो त्यो राजस्व कार्यालय भयो साथीहरू, त्यसको यो पछाडिबाट हिजो यति धेरै चोरिरहेको थियो नि त, अहिले यता पछाडितिर पनि सबैजना बस्नु भएको छ। अब यहाँ सबलाई लखट्न लाग्नुभयो। यो न्यु पारेर भित्र छिरेर सामान ल्याउने मान्छे हुन् कि बेबी, यता पछाडितिर बसेका। ल हेर्नु, त्यही भएर यता पछाडितिरबाट पनि सबलाई लखटिराख्नु भएको छ। यही पछाडिबाट त हो नि हिजो त्यति धेरै सामानहरू सप्लाई भएको साथीहरू।
ल त साथीहरू, तपाईँहरूले यो मेरो पछाडिको दृश्य हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो नागरिकताको कारोबारदेखि लिएर हरेक कारोबार, कागजको कारोबार चाहिँ हामीहरूले यहीँ नै गर्ने गर्छौँ। यो पनि अहिले यसरी जलिसकेको छ यो प्रशासनलाई होइन, यो इलाका प्रशासन चाहिँ हाम्रो यसरी जलिसकेको छ।
इलाका प्रशासन के।
यो पुरा तहस नहस भइसकेको छ साथीहरू। अब मलाई चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ के लाग्छ भनेपछि यो जल्नु ठुलो कुरो होइन के, यसलाई हामीले फेरि निर्मित गर्न सक्छौँ के, बुझ्नुभयो नि। फेरि पनि म त्यही कुरा भन्न जाँदैछु, यसलाई हामीले फेरि निर्मित गर्छौँ यदि हामीले त्यो नेताले लुकाएका पैसाहरू निकाल्यौँ र हामीबाट खाएका पैसाहरू कहाँ कहाँ छ त्यो सबै कुराहरू हामीले खोकल्यौँ भने, बुझ्नुभयो नि, त्यो पैसा हामीले खोकल्यौँ भने यति धेरै पैसा निक्लिन्छ, यति धेरै पैसा निक्लिन्छ नि साथीहरू कि हामीले ठाउँ ठाउँमा योभन्दा पनि ठुला ठुला बिल्डिङहरू खडा गर्न सक्छौँ के, बुझ्नुभयो नि। त्यही भएर यो गयो भनेर पिर मान्ने होइन क्या, हामीले योभन्दा राम्रो बनाउने हो।
सो गाइस, अब चाहिँ हामी जाँदैछौँ नेपालगञ्ज होइन। नेपालगञ्जको अवस्था कस्तो भएको छ के छ, टिकटकहरूमा चाहिँ देखेको साथीहरू होइन, तर त्यतातिर चाहिँ हामी गएको छैनौँ नि त। त्यो भएर अब
अनि यो हाम्रो इलाका कार्यालय पनि देखाउन बेबी, यो चाहिँ सुरक्षित छ कि हामीले फोडेनौँ।
इलाका चाहिँ सुरक्षित छ। ल हेर्नु साथीहरू, हाम्रो यहाँको पुष्पलाल चोकको अवस्था।
बेबी हेर त यो रेड लाइटहरू किन फालेको होला यो?
यो त्यही त गर्नु गर्नु अति गर्छन् कि फेरि। कुनै कुराहरू चाहिँ एकदम धेरै चित्त बुझ्ने गरेको छन्, कुनै कुरा चाहिँ चित्तै नबुझ्ने खालको पनि छ साथीहरू है। ल हेर्नु साथीहरू, धम्बोझी चोकको।
Right side, right side,
ओए यहाँनिर त त्यो उ थिएन र बेबी, भिड थियो कि के ल्यायो?
right side, right right.
यता किन जाने हो र?
यता त हो त प्रशासन जलाएको भने होइन,
यता होइन, उता हो, भेरी हस्पिटलतिर,
प्रशासन के जिल्ला प्रशासन
भेरी हस्पिटलतिर हो क्या जिल्ला प्रशासन। साथीहरू हेर्नुहोस् ल हाम्रो नेपालगञ्जको अवस्था। यी यतातिरको यो पनि पुरै जलाएको रहेछन्। यिनीहरू त पर्सनल मान्छेको होइनन् र के हुन् र यिनीहरू बेबी? ए यिनीहरू पनि पुरै पुलिसहरू यसरी बसिरहेको छन्, भित्रभित्र पुरा जलाएको रहेछन्। ल हेर्नु, आमामा यो फालेर बिटहरू फालेर, आमामा हेर्नु त यो पुरै।
प्यान कार्ड बनाएको मैले
हामी अस्ति भर्खरै प्यान कार्ड बनाउन आएको थियौँ नि त यहाँ, यो नेपालगञ्जको। यहाँ पनि आगो लगाइदियो रहेछन् बेबी। आमामा के के छोडेनछन् कि फेरि टोलीहरूले पनि पुरै आगो लगाएर ध्वस्तै बनाइदिएछन् नि यसरी। गाह्रो छ हौ, गाह्रो छ। ल जाऊँ।
ल त साथीहरू, अहिले चाहिँ हामीहरू नेपालगञ्ज आइसकेको छौँ। हरेक ठाउँको दृश्यहरू देखाउँदै होइन, तपाईँहरूले देखि नै हाल्नुभयो होला कि हामीहरूले नेपालगञ्जको कस्तो कस्तो ठाउँ, नेपालगञ्जमा चाहिँ के कति क्षति भएको छ भन्ने कुराहरू, त्यो सबै कुराहरू देखाइरहेको थियौँ होइन। अहिले चाहिँ हामीहरू उच्च अदालतमा छौँ। उच्च अदालतमा पनि एकदमै धेरै तोडफोड आगलागी भइसकेको रहेछ होइन। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ पुरा खतरनाक हिसाबमा आगो लागेको छ। सो गाइज, अघि चाहिँ जुन मैले अदालत देखाएँ तपाईँहरूलाई, त्यो चाहिँ दाङको अदालत हो भनेपछि यो चाहिँ हाम्रो बाँकेको जिल्ला अदालत हो। सो यहाँ पनि आगो लागि भएर चाहिँ एकदमै विनाशकारी आगो लगाएर चाहिँ यो पुरा ध्वस्त भइसकेको छ होइन। अब यहाँ चाहिँ यस्ता यस्ता सरकारी निकायहरू कति त ध्वस्त भइसकेका छन्, कति त के के भइसकेका छन्, अझै पनि आगो लाग्दैछ। यहाँ चाहिँ अहिले भर्खरै फायर ब्रिगेड आएर चाहिँ आगो निभाउँदै हुनुहुन्छ, भित्र दमकल गएको छ, त्यही भएर चाहिँ मान्छेहरूलाई त्यहाँभित्र जान दिनु भएको छैन होइन। सो अहिले चाहिँ हामीहरूले यहाँ जुन दृश्य हेर्दैछौँ, सो हजुरहरूलाई चाहिँ कस्तो लाग्छ साथीहरू? मलाई चाहिँ एकदमै बेस्ट एन्ड बेस्ट लागेको छ, किनकि यति नगरेको भइदिए भए हाम्रो यो नेपालमा जति पनि करप्टेड सरकारहरू थिए, जति पनि करप्सन गर्ने यो हाम्रो सिस्टम चलाउने मान्छेहरू थिए, उनीहरू ढल्थेनन् र उनीहरू झुक्थेनन् होइन। सो आज पानी पनि परिरहेको छ, एकदम भारी बर्सात भइरहेको छ, किनकि साथीहरू हिजो जुन तरिकाले आगो लागेको थियो त्यो आगोको मुस्ला बादलमाथि गइसकेपछि बादल बनेर पानी परेको हो क्या, यो त्यत्तिकै परेको पानी होइन क्या साथीहरू। सो अहिले चाहिँ जिल्ला अदालतमा चाहिँ मान्छेहरूले आगो निभाउने काम गरिराख्नु भएको छ है, त्यसलाई चाहिँ यतिकै रहन्थ्यौँ। अब हामी अर्को ठाउँमा जाऊँ है त, के भइरहेको छ त्यो ठाउँको दृश्य पनि हेरौँ।
अब हामी जाँदैछौँ सिधै रुपैडिया। हाम्रो रुपैडियाको जुन त्यो भन्सार थियो नि, मैले गेटहरू देखाइरहेको थिएँ नि साथीहरू, त्यो हेर्नु न यसरी यसरी फोडेर गएको छन् भित्रतिर। अब जान दिएनन् नि त, जान नदिएपछि त ए यसो माथि माथिबाट चढेर गए। रुपैडियाको जुन त्यो मैले नाका देखाइरहेको थिएँ, भन्सार देखाइरहेको थिएँ नि त, त्यो भन्सार पनि पुरा तोडफोड गरेको छन् रे साथीहरू होइन। त्यो भएर चाहिँ अब हामी है नेपालगञ्ज आएको बेला अब नजिकै छ नि त, 10 मिनटमा हामी पुगिहाल्छौँ त्यहाँ। त्यो भएर चाहिँ त्यहाँको पनि कस्तो छ त स्थिति भनेर चाहिँ हामी हेर्न जाँदैछौँ। अब यिनीहरू सब फुटिसकेछ यहाँको पनि।
हेर्नु त यो बाटोहरू पुरा कालै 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 कालै, हिजो यहाँ सबै यहाँ पुरै मोटरसाइकलहरू जलाएको अरे, यहाँ पुरा कालै छ साथीहरू। यहाँ त ऊ अझै पानीले ऊ त्यसरी निभाउँदैछन् यहाँ आगोहरू ननिभेर। रातभरि यति ठुलो पानी पर्यो, अहिले पनि स्टिल पानी पर्दैछ, तै पनि आगो निभिरहेको छैन भित्रको, त्यही भएर पुरा आगो निभाउँदैछन्, त्यही भएर भित्र कसैलाई जान दिएको छैन। ल हेर्नु हाम्रो यहाँको फेरि यो ट्राफिक बिट बेबी हो, यहाँ त्यो के अरे लाइसेन्सहरू तिनीहरू खोज्यो भने चाहिँ यहाँ ल्याउँछन् साथीहरू। यहाँ पनि यस्तो भएछ, यिनीहरू यो बाइकहरू ऊ हो नि बेबी, यिनीहरू लाइसेन्स खोज्दै घुम्न चाबी खोजेर ल्याउँछन् नि यहाँ, त्यो बाइकहरू यो जलाएको खासमा। ए ट्राफिक प्रहरी पोस्ट यो पनि यस्तो भएछ साथीहरू। यहाँ चाहिँ यस्तो भइरहेको छ, यता भित्र जान दिइरहेको छैनन्, यहीँ नै रोकिरहेको छन्।
दर्शकबिनहरू, अहिले तपाईँहरूले जुन यो भ्यू देखिरहनु भएको छ यो चाहिँ हाम्रो बोर्डर सिमानाको भ्यू हो। उहाँ पारी चाहिँ अब अहिले जान सबैजनालाई अलाउ छैन होइन। उहाँ सरहरूले पनि भन्नुभएको छ कि तपाईँहरू एक दुई दिनपछि आउनु होला, मजाले यहाँको सबै कुराहरू लिने भएपछि भनेर भन्नुभएको छ। सो उतातिर त्यति खासै केही असर पर्यो होला जस्तो मलाई त्यति धेरै त लाग्दैन, परे पनि त्यही अब जुन सामानहरू हाम्रो यो सरहरूले राख्नुहुन्थ्यो त्यो सामानहरू चाहिँ राख्ने ठाउँहरूलाई चाहिँ अहिले हाम्रो यो जेन्जी युवाहरूले चाहिँ खतम गर्नु भएको छ होला, त्यहाँ पनि जलाएर नष्ट गर्नु भएको छ होला होइन। मलाई चाहिँ सबैभन्दा बढी चित्त नबुझेको कुरा के हो भनेपछि हामी यदि चोर नेता चाहँदैनौँ, भ्रष्टाचार नेता चाहँदैनौँ र घुसखोरी नेता चाहँदैनौँ भनेपछि हामीले पनि त्यो ठाउँमा हिजो आन्दोलन गर्दाखेरि किन चोरी गर्यौँ त? त्यो काम पनि त गलत हो नि त। हामी पनि त त्यही नेताको समूहमा गयौँ नि त, नेता जस्तै हामी पनि त चोर बन्यौँ नि त साथीहरू होइन। नेता जस्तै चोर त छौँ नि त हामी। कहीँ न कतै हाम्रो पनि मनमा त चोर रहेछ नि त, कहीँ न कतै हाम्रो दिमागमा पनि चोर त रहेछ नि त। यदि मौका पायो भने तपाईँहरूले पनि चोर्नु हुँदो रहेछ भन्ने कुरा त प्रस्तुत भयो कि भएन?
हो, सही हो सर।
यदि हामीहरूले त्यहाँ सामान जल्न दिन्थ्यौँ, यदि हामीहरूले त्यो सामान त्यहीँका त्यहीँ नै रहन दिन्थ्यौँ भनेपछि हामी असल सभ्य नागरिक हुन्थ्यौँ होला के। हामीहरूलाई मौका मिल्यो, हामीहरूले सामान उठाउन चालु गर्यौँ, हामीहरूलाई मौका मिल्यो।
हो, सही हो।
अनि राजा नेता यिनीहरूलाई मौका मिल्दाखेरि उनीहरूले चाहिँ गर्दैन, उनीहरूले चाहिँ गर्यो भने तपाईँहरूलाई पिर पर्ने, तपाईँहरूले चाहिँ गर्दाखेरि चाहिँ खुसी, मन खुसी गर्ने, जेन्जीहरूको नाम पारेर अरूहरूले मौकाको फाइदा उठाउने।
हो,
तर जेन्जीको नाममा नाम बेइज्जत गर्नेहरूले चाहिँ यति कुरा तपाईँहरूले याद राख्नुहोस् कि जति पनि सामानहरू तपाईँहरूले चोर्नु भएको छ, जति पनि सामानहरू तपाईँहरूले घरमा लिएर जानु भएको छ, तपाईँहरू पनि चोर भन्दा कम होइन।
चेला एकछिन
र साथीहरू, तपाईँहरू पनि एउटा यो देशमा बस्ने अपराधी हो तपाईँहरू, बुझ्नुभयो नि।
हो,
खुल्ले आम जो अपराध गर्छ नि, खुल्ले आम जो हिँड्छ नि अपराधी, त्यो अपराधीमा गनिनुहुन्छ कि।
सही हो भन्ने हो। चोरी गर्ने।
किनकि अहिले म यो बोर्डर साइडमा आएर यसरी कराइरहेको छु, मलाई चाहिँ हिजोबाट मैले त्यो सबै कुराहरू हेरिरहेको छु। इभन मैले सबै कुराहरू त्यो तपाईँहरूलाई देखाए पनि होइन कि यस्तो नहुनु थियो है, यस्तो कुरा भएर चाहिँ एकदम धेरै नै नराम्रो भयो। यस्तो हुनुको कारणले गर्दाखेरि हामीलाई पनि यस्तो असर पर्यो। सायद हामीले यो आन्दोलन गरेर आगो मात्रै लगाएर सीमित राखेको भए हुन्थ्यो, त्यो चोरी गर्दै नहिँडेको भए हुन्थ्यो भन्ने मलाई लाग्थ्यो होइन। तर ठिकै छ साथीहरू, तपाईँहरू जे गर्नुभयो जस्तो गर्नुभयो, तर मलाई यति भन्छु कि तपाईँहरू पनि यो देशमा बस्ने खुल्लै आम चोर हो तपाईँहरू पनि। किनकि म खुल्लै आम भनिदिन्छु कि तपाईँहरूले चाहे एउटा सामान लगेको होस् या दुईटा सामान लगेको होस्, नेतालाई मौका मिल्दाखेरि नेताले चोर्दाखेरि रिसाउने तपाईँ, आफूलाई मौका मिल्दाखेरि एउटा सानो सामान सुद्धा नछोड्ने तपाईँ होइन, अनि नेतालाई मात्रै गाली दिने, हामी जेन्जीको नाम लिएर तपाईँहरू बेइज्जत गर्ने हाम्रो होइन, यो चाहिँ एकदम गलत कुरा हो। त्यही भएर चाहिँ अब बोर्डरको साइडबाट चाहिँ हामीहरू सरल आएर भ्यूहरू हेरेर चाहिँ जाँदैछौँ साथीहरू। तपाईँहरूलाई चाहिँ यो नेपालको दृश्य कस्तो लागिरहेको छ र साथीहरू तपाईँहरूले जे जति पनि तपाईँहरूले हिजोको दिनमा गर्नुभयो गलत कामहरू होइन, जेन्जीको नाम प्रयोग गरेर जुन काम गर्नुभयो तपाईँहरूले, चोरी कामहरू, त्यो सामान उठाउने कामहरू, त्यहाँबाट त्यो जे मौका मिल्छ त्यो सबै उठाउने कामहरू गर्नुभयो भने त्यो तपाईँहरूलाई सही गरे जस्तो लाग्छ या गलत गरे जस्तो लाग्छ? यदि तपाईँहरूले सही गरे जस्तो लाग्छ भनेपछि तपाईँहरूले मात्रै सही गर्नु भएको छैन। सारा यो जति पनि नेपालमा बस्ने नेताहरू टाउकेहरूले जति पनि कुराहरू गरे नि, घुस खाए, घुसखोरी गरे होइन, करप्सनहरू गरे, जे जति पनि कुराहरू गरे, चोरी काम गरे, त्यो सबै कुराहरू नेताहरूले गरेको पनि सही हो। तपाईँहरू जेन्जीको सपोर्टमा हुनुहुन्न। यदि सही होइन, मैले गरेको कुरा गलत लाग्छ भनेपछि मैले गरेको कुरा गलत हो, मैले यो चोरी गरेर गलत गरेँ, यो सामान ल्याएर मैले घरमा राखेँ, अब मलाई यो सामानले जिन्दगीभरि पुग्छ कि पुग्दैन भनेर त्यो पनि हेर्नुहोस्। तपाईँहरूले जुन कुरा तपाईँहरूले घर लगेर जानु भएको छ त्यो सामानले तपाईँहरूलाई के जिन्दगीभरि पुग्छ? जिन्दगीभर त पुग्दैन नि त होइन। त्यही भएर चाहिँ साथीहरू तपाईँहरूले जुन सामान लिनु भएको छ, जुन सामान चोर्नु भएको छ नि, तपाईँहरू पनि नेताभन्दा कम हुनुहुन्न। तपाईँहरू यो भ्रष्टाचार गर्ने नेताभन्दा कम हुनुहुन्न। तपाईँहरू यो भ्रष्टाचार र चोरी गर्ने नेताको खलकमै गनिनुहुन्छ र यही ड्याङको मुलामा गनिनुहुन्छ। किनकि जेन्जीको नाम बदनाम गर्ने मान्छे हो तपाईँहरू। मेरो कुरा कस्तो लाग्छ तिमीहरूलाई? सही हो नि?
जेनजीको नाम बदनाम गर्ने होइन, जेनजी भनेको जेनजी हो। जेनजीले सारा नेपाल परिवर्तन गर्छ, तर जेनजीको नाम बदनाम गरेर हिँड्ने मान्छेहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ। साथीभाइहरू, अहिले तपाईँहरूले जुन यो मेरो पछाडिको दृश्य देखिरहनु भएको छ, यो चाहिँ हाम्रो भन्सार हो होइन। यहाँ चाहिँ हाम्रो भारतबाट जति पनि सामानहरू अवैध रूपमा आएको हुन्छ त्यो सामानहरू यहाँ राखिने काम गरिन्छ होइन। यो पनि यसरी तहेस नहेस गरिएको छ। ल ठिकै छ, यो सबै कुराहरू जे जति गरियो त्यो एक पोइन्ट अफ भ्यूमा चाहिँ राम्रो पनि हो, नराम्रो पनि हो होइन। तर साथीहरू, यति धेरै ठाउँहरूमा अहिले यस्तो भएको छ नि, जुन नचाहिने ठाउँहरूमा भएको छ के, चाहिने ठाउँमा त भयो भयो, तर नचाहिने ठाउँहरूमा पनि भइदियो के। त्यसले गर्दाखेरि चाहिँ मन एकदम धेरै खोकलेर आउँछ र त्यसले गर्दा मन एकदम धेरै भारी गराएर आउँछ के साथीहरू होइन। जुन कुराहरू देख्दाखेरि सोच्दाखेरि होइन हामीहरूलाई लाग्छ कि होइन हामीहरूले सही गर्यौँ, हामीहरूले एकदम राइट गर्यौँ, ठिक छ, जे हुन्छ राम्रोको लागि हुन्छ, तर त्यो कुराहरू बुझ्न सकिन्छ र राइट पनि गर्यौँ। तर हामीले जति पनि कुराहरू गएका दिनहरूमा गर्यौँ त्यो चाहिँ एकदमै नराम्रो थियो र एकदमै कहलाग्दो थियो, जसले गर्दाखेरि चाहिँ अहिलेको दृश्य चाहिँ यस्तो भइसकेको छ। हेर्न सक्नुहुन्छ यहाँ।
एक एक कुराहरू
यहाँ करेन्ट हाल्न है,
उही करेन्ट लाग्ला के यसमा त, तारहरू नाङ्गै नाङ्गै छ, ए पुरा तार नाङ्गै छ, पुरै गन्नाइरहेको त के रहेछ यो?
आगो बनाएको आऊ तल बसेर।
यो काठहरू पनि यसरी जलिरहेछ कि आम्मामा नि, काठहरू नै सब जलेर भ्याइए।